हप्तामा चारचोटि पाँचचोटिसम्म हाफ प्यान्ट फटारेर उसलाई चाहिँ पैसा नलिएर कसलाई चाहिँ लिनु हो बरु?
उसको छेउमा त फुर्काउनु पर्यो नि त।
यो लुगा सिलाउनलाई पनि कसै गरेर जस छैन के।
लास्ट हेलो गाइज एन्ड गाइजनीहरू, तपाईँहरूलाई युबी स्माइल टिभीमा स्वागत छ। मैले चाहिँ धेरै भयो भिडियो हाल्न पाएको छैन होइन, यसमा एउटा मात्र भिडियो हालेको छ। अब हामी रेगुलर यसमा भिडियो हाल्ने भनेर प्लान गरिरहेको छौँ, यु र बीले, उद्धव र विनिताले होइन। अब खासमा चाहिँ के पनि हो भने मेरो स्वास्थ्यमा अलिकति समस्या आइरहेछ। अब यो देशकै चिन्ता मैले मेरो काँधमा लिएको छु, त्यही भएर पनि होला मेरो यहाँ लास्ट दुखिरहेछ होइन। अनि अर्को कुरा चाहिँ के हो भने अब बाढी पहिरोले देशै चाहिँ रोएको बेलामा अब मैले किन हँसाउने होइन, मैले त्यो कुरालाई पनि चिन्तन गर्छु। म जति हाउडे देखिन्छु म भित्रबाट त्यति नै गहन तरिकाले सोच्ने गर्छु होइन। अब के गर्नु, आफ्नो बयान आफै गर्नु पर्यो, अरूले गर्दैन। खैर केही छैन, आज चाहिँ म तपाईँहरूलाई युबीको बीले चाहिँ के काम गर्छ भनेर देखाउँछु है त। एकछिन पर्खिनु, मार्छ होला यार मलाई। यहाँ हाम्रो बिन्दाजीले चाहिँ यस्तो बिजनेस सुरु गर्नुभएको छ।
छ्याउ नखिच्नु न के साह्रो
के हुन्छ त, एडभर्टाइज हुन्छ। गाइज यहाँ चाहिँ उद्रेका फाटेका च्यातेका
कस्तो हुन्छ भने नि खाने
होइन, यहाँ चाहिँ एकदम राम्रो राम्रो नयाँ नयाँ लुगाहरू पनि सिलाइन्छ होइन। तपाईँहरूले जस्तो पनि लुगाहरू लिएर आउन सक्नुहुन्छ, यहाँ हाम्रो बिन्दाजीले सिलाइदिनुहुन्छ। तर उहाँको बानी चाहिँ के चाहिँ राम्रो छ भने बाहिरको ग्राहकलाई चाहिँ राम्रो गर्नुहुन्छ, घरकोलाई चाहिँ डढ्याएर पैसा लिनुहुन्छ कि उहाँले।
अनि तपाईँ जस्तो त्यो हप्तामा चारचोटि पाँचचोटिसम्म हाफ प्यान्ट फटारेर उसलाई चाहिँ पैसा नलिएर कसलाई चाहिँ लिनु हो बरु?
अनि के गर्नु त नि, अब फाटिहाल्छ। अनि तर अलि राम्रो त्यो उयो नर्को डोरीको, यसमा नर्को डोरीले सिलाउनु मिल्दैन।
नर्को डोरी होइन, तपाईँलाई त त्यो बिजुलीको तार ल्याएर सिलाइदिनु पर्ने
अनि तिम्रो यो टेलरको नाम चाहिँ के राखेको छौ?
छैन केही नामसाम राखेको।
म राखिदिइहाल्छु नि। अनि नापेको टेलर नाम राख्नुपर्छ क्या।
अहिले जे पाइदिए नहाल्नु है तपाईँ,
होइन, अब नापेर सिलाउँछौ कि सिलाउँदैन तिमी, हो कि भन त?
बड़ा हरामी हो बेटा।
नापेर सिलाउने हो कि होइन भन न।
अहिले तपाईँ जे पाइदिए मलाई नभन्नु के।
होइन, नापेर सिलाउने भएर नापेको टेलर्स हो क्या। ल म गएँ ल,
अनि कसले ननापिकन सिलाउँछ त? अहिले मारिदिन्छु नि म।
म गएँ ल। गाइज खासमा चाहिँ यो माकन कि नापेकी आइमै छ कि, त्यही भएर नापेको टेलर्स राखिदिएको है गाइज। उसको छेउमा त फुर्काउनु पर्यो नि त।
ए यहाँ चाहिँ हाम्रो हाकिम साहब सुतिराख्नु भएको छ। उहाँको चाहिँ बिहानदेखि बेलुकैसम्मको काम यही हो, डेको छ दिएको छ होइन। अनि उहाँ चाहिँ अब बिन्दास टाइपको मान्छे। उहाँ हेर्नु न खुट्टा बसाइ हेर्नु न, नमस्ते गर्दै त भाइ। Good boy. अनि भाइ लाइक सेयर र सब्सक्राइब गरिदिनु भन् त, अलि मजाले भन्न। गुड। यति चाहिँ भन्छ है केटोले, यो बाउतिरै जाला जस्तो छ।
ल गाइज अब हाम्रो जिन्दगी चाहिँ यस्तै छ होइन, अब चलिरहेछ, चलाइरहेछौँ होइन। तर यो लुगा सिउनेसँग चाहिँ बिहे गरौँ भने नि लास्ट गाह्रो हुँदो रहेछ क्या। अब यो घर बस्दा पनि यसरी ड्रेस मिलाएर लाउनु पर्ने होइन, अनि काहीँ काहीँ जाँदा पनि ड्रेसै मिलाएर लाउनु पर्ने। अनि त्यो
ए भगवान्, यो लुगा सिलाउनलाई पनि कसै गरेर जस छैन के। अब आफूले मात्र लायो भने उसले मात्र लाउँछ, मलाई पनि लाउन मन थियो भन्छ।
लास्ट अब त्यो हाफ अब हाफ प्यान्ट फाटो भने नि तपाईँको नयाँ किन्न जाउँ न भने हुँदैन, यत्रो टालो ल्याएर ठ्याप्पै टालिदिन्छ हो। अनि यस्तो गरेर पुरा होइन पुरा इँटा पाराले टालिदिन्छु दामी हुन्छ भन्छ, अब टालिदिन्छ, लाउनै पऱ्यो, नयाँ किन्नै दिँदैन हो, कम्ती टेन्सन छ। अनि
बचत भन्ने कुरो पनि हुन्छ नि त हौ। अनि
बचत त छँदैछ कि, तर पनि अलिकति यसको बुढी चाहिँ पक्कै टेलर नि रहेछ भनेर मान्छेले अघि चिनिसक्छ क्या, कम्ती टेन्सन हुन्छ। अनि बाटोमा हिँड्दा पनि सेम ड्रेस लाउन लाउँछ हो। अनि उहाँ खासमा चाहिँ यो कसैले नचिनोस् भनेर हो क्या, कम्तीको डाँडे त हेरौँ न अनुहार हेरौँ न अनुहार। अनि अरू केटीहरूले आँखा नलाओस् भने माकनको पो छ त यो मान्छे त।
भगवान्, लु तपाईँ अबदेखि एक्लै हिँड्नु, म हिँड्दिनँ म तपाईँसँग।
अब अनि बाटोमा हिँड्दाखेरि बरु नागरिकता आइडी कार्ड हेर्दा चिन्दैन कि, ड्रेसले ठ्याक्कै बनाइदिएको हुन्छ, यहाँ कहीँ इँटाको यस्तो चिन्ह राखिदिएको हुन्छ, उसको पनि त्यही हुन्छ, अनि ब्याटै चिन्दैन मान्छेले, के भयो धुवा आयो क्या। गाह्रो छ यस्तासँग, गाह्रो छ, गाह्रो छ। हाफ प्यान्टहरू भनेको ए कहाँ जाने?
लु न ढिलो भइसक्यो, आज उहाँ जानुपर्ने, उहाँ त्यो ट्रेनिङमा जानुपर्ने, छिटो
ए ल हामी ट्रेनिङमा जाने। अब उसलाई चाहिँ 3 महिना ट्रेनिङ दिनुपर्ने अरे, अनि म त्यहाँ गएर चाहिँ उसलाई भर्ना सर्ना गरेर आउँछु। अनि उसको दाँतमा पनि अलिकति समस्या आएको छ कि, अनि त्यो दाँत पनि ट्याक्कसँगले बनाएर ल्याइदिनु भने चाहिँ नलजाउन हो, दाँतै कबाडी छ, लजाएर हुन्छ।
चुप लाग्नु यता।
उसको दाँतको चाहिँ पुरै अपरेसन हानिदिनु पर्ने छ कि, पुरै मै हानिदिन्छु भनेको टेरेन, अब लगेर त्यहाँ त्यो डेन्टलमा जानुपर्ने छ।
नरिसाइकन जाने होला तपाईँ, ल नरिसाउनु ल।
उहाँ हेर्नु न छिटो छिटो भाँडा मस्काउँदैछ। आमामा आजै बेला डढाउने लगेर मोमो चाउमिन यताउति लुगा फाटा यताउति सबै किन्नुपर्छ भनेर स्पिडमा हान्दैछ हौ।
यहीँ
मेरो बुढाले खिच्दैको भट्ट कति राम्रीमा।
ए खुत्तै खुत्तै कि पाराको आएको छ, र राम्रै छ।
यो मान्छे चाहिँ फेरि के साह्रो ह्यान्डसम भएको नि, बाफ्रे लजाएको हेर्नु न त्यहाँ तालु गिले साले नाक नोडे।
गाइज अब हामी चाहिँ हिँड्यौँ होइन, उसलाई टेर्लिङमा भर्ना गरिदिनु पर्ने भयो।
ए भर्ना होइन हौ, के साह्रो आवेदन गरेर मर्न भन्नु न।
के आवाजन हो। ल हामी गयौँ है गाइज।
हामी चाहिँ यहाँ सिप विकास तालिममा आइपुग्यौँ होइन। अनि अब भित्र गएर बुझौँ के कस्तो छ होइन। अब यो सूचना पनि पढिदिउँ न त, यसो जान्ने जान्ने यस्तो गरिदिनु पऱ्यो नि, तर सूचना चाहिँ देखिएन है। मैले अघि भनेको नि यो मान्छेले हावा हावा छ भनेको अर्कै नोटिस रहेछ, उल्टो नोटिस पढेर फेरि बेकारमा दुःख मात्र दियो यार।
साथी हो, अब हाम्रो काम चाहिँ त्यस्तै त्यस्तै भइहाल्यो। अनि अब हामी चाहिँ दोस्रो काम मेरो यो दाँत
ल हामी चाहिँ यहाँ दाँत बनाउने ठाउँमा आइपुगिसक्यौँ कि के गर्नु, मुखमा पाङ्गै दिएर दाँत झारिदिउँ जस्तो लाग्छ कि, तर अब के गर्नु सकिँदैन, मेरै झारिदिन्छ होइन। अनि अब हामी यहाँ आइसक्यौँ। अब मैले यहाँ चाहिँ भिडियो गरिनँ किनभने यहाँ डाक्टर साहब रिसाउनुहुन्छ कि भनेर होइन। डाक्टर साहबले औषधि लेखिदिनु भयो कि, अनि यो मान्छेको औषधिको दाम सुनेर सातो पुत्लो गएर हेर्नु न अनुहारमा। औषधि किनिसकेर हामी फेरि यहाँ जुत्ता पसलमा आयौँ कि, अनि ऊ चप्पल रोज्दैछ, म जुत्ता रोज्दैछु होइन। खतरा बार्गेनिङ गर्छ क्या, फेरि मलाई लाज लाग्छ बार्गेनिङ गरेको सुनेर, अनि म उता उता लुक्दैछु हेर्नु न यहाँ।
हजुर 12.50को सस्तो राम्रो 12.50
कति प्राइसको हजुर? 12.50
सस्तो बढ्यो।
सस्तोबाट
यसकै महँगो लानुहुन्छ भने 16को पनि छ, 18को पनि छ। त्यस्तैमा फेरि 12मै हाँस्नुभयो, फेरि 16मा त पानी खानुभएको थियो होला।
देखाउनु त एकचोटि हेर्न त पाइयो नि त होइन।
18.50, 18.50,
यो त मन परेन
यहाँ 16.50, यहाँ यो 16.50।
यो कलरबाट त रहन्छ त।
सबभन्दा सस्तो भन्दा त हाँस्नुभयो, अनि महँगो भन्दा त झन् हाँस्नुहुन्छ।
होइन, चप्पल नकिनेर होला नि त मैले,
अनि तपाईँ हाँस्नुहुन्छ 1200 चप्पल भन्दा पनि हाँस्नुहुन्छ त। 1200 त सस्तो
अनि धेरै भयो नि त मैले नकिनेको। अनि
अहिले अलिकति राम्रो हेर्नु, 2200 2400 पुगिहाल्छ।
हाँस्नु त स्वास्थ्यको लागि राम्रो हो नि त दाजु, अनि हाँसेको नि
तपाईँले तपाईँले देखाएको त्यो सस्तोमै देखाएको होइन नि, सबभन्दा सस्तो देख्दा चाहिँ हाँस्नुभयो भनेको। अब सबभन्दा महँगो देख्दा त
खासमा भन्नुपर्दा मलाई चाहिँ बार्गेनिङ गर्न आउँदैन कि, अनि त्यही भएर म सामान मात्र रोजिदिन्छु, उसले नै बार्गेनिङ गर्छ क्या, खतरा बार्गेनिङ गर्छ नि त, व्यापारीलाई कुटुम्बलाई यति गर्छ हो।
कस्तो खस्रे दिने
मन पर्यो।
2700 गरेन।
यस्तो दामी जुत्ता पनि मन नपर्ने तपाईँ कस्तो खालको मान्छे हो।
होइन, यो त दसैँ पनि काम लाग्छ नि त, 2 in 1 हो।
कस्तो चाहिँ कलर मै जस्तो कालो हो।
मान्छ।
अनि कालो मान्छे पनि कालो, यही कालै लाउन भने त्यो त्यस्तो कलर भएछ भने चाहिँ कि मलाई त्यो ओरेन्ज ओरेन्ज कलरको हुन्छ नि, के भन्छ त्यसलाई, ब्राउन, ब्राउन चाहिँ गुड लाग्छ।
यो जुत्ताको नि भएन, तपाईँले पनि छ
ले जोडेको यो चाहिँ कस्तो छ?
मलाई त राम्रो लाग्यो, तर तपाईँलाई अब
बस भएर फ्याँक्नुहुन्छ, सब फ्याँकिदिएको छ।
हामी चाहिँ जुत्ता किनिसकेर चाहिँ यहाँ कपडा पसलमा आएको छौँ होइन। अब यहाँ कपडा छान्दैछौँ।
फोनमा भन्नु न होइन, हुन्छ हुन्छ।
पातलो त पातलो छामा त
अहिले अलिक टाइमै छैन
मलाई कलर मन परेन।
ए त ग्यालिसवाला त केटाकेटी जस्तो भयो नि त।
कि, तपाईँलाई गरिदिइहाल्छु।
होइन त्यो त ठिकै हुन्छ कि, तर कलर मन परेन मलाई त, डिजाइन पनि मन परेन।
म त ब्ल्याकको फर्मल तपाईँ ट्राई गर्नु, त्यसको कलर सलर केही जाँदैन, यिनीहरू लानुहुन्छ बिस्तारै बिस्तारै फेड हुन्छ है। यति चाहिँ भनेर
उहाँ भाइले चाहिँ जहिले पनि मलाई मिठो सजेस्ट दिनुहुन्छ क्या, त्यही भएर मलाई यहीँ कपडा किन्न आउन मन लाग्छ होइन।
त्यो ग्याली सेट पनि हेरौँ न,
ग्याली सेट पनि हेर्दै गरौँ त, क्युआर त हुन्छ नि यहाँ होइन? ए
भएन भने यहाँ बिलमा
30 31 सबै भएछ होइन।
भएन भने त भाँडा मसाउनु
बेस्टवाला फोटोमा हुन्छ
लानु कालो
तपाईँलाई जस्तो मनपर्छ त्यस्तै लानु न।
होइन, एउटा चाहिँ जिन्स पनि
एउटा जिन्स चाहिँ हेरौँ त, जिन्सै लाग्छ
डार्क ब्लू टाइपको आयो क्या,
योभन्दा पनि कालो के।
कालो टाइपको। कालो टाइपकोमा तपाईँको हामीसँग
कालो भनेको कालो होइन कि निलो कालो क्या,
ल।
गाढा निलो भनौँ न, गाढा निलो।
ब्लू ब्ल्याक भन्छ कि के भन्छ त्यसलाई।
यहाँ पनि एक एकवटा जिन्स किनेर हामी निस्क्यौँ होइन। अब यो खालको चाहिँ अब किनौँ कि भनेको फेरि मन परेन, अनि अर्को सफ्ट खालको चाहिँ होइन यो खालको चाहिँ किनियो। अनि ऊ पनि अब म चाहिँ के किन्नु के किन्नु भनेर अलमल्ल परिरहेको थियो होइन। मैले एक थोक किन छिटो यहाँ ढिलो भइसक्यो भनेर थर्काएँ होइन।
अनि मगो मगो मात्रै मनपर्छ भन्दै थियो। अनि मैले किन त किन पैसा छँदैछ के टेन्सन र भनेर भन्दै होइन। अब त्यहाँ बोलेको त सबै मैले म्युट हानिदिएको छु होइन। अब जस अब हामीले मनपर्ने लुगा किनिसक्यौँ होइन। अनि हामी अब घर फर्किने क्रममा छौँ गाइज होइन। अब चाहिँ आजलाई यति नै होइन, मलाई भ्लग गर्न पनि त्यति आउँदैन होइन। अब हामी भर्खर स्टार्ट गर्दैछौँ भ्लग होइन, हामी चाहिँ कन्टेन्ट क्रिएटर हो। हामी हिँड्यौँ है त अब चाहिँ।